नमस्कार साथीहरु, तपाईले एकभन्दा बढी टिकटक एकाउन्टहरु चलाउनुहुन्छ र तपाई आफ्नो कुनै टिकटक एकाउन्टलाई केही कारणवश सधैँका लागि डिलिट गर्न चाहनुहुन्छ, तर तपाईले आफ्नो टिकटक एकाउन्ट सधैँको लागि डिलिट गर्ने तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो टिकटक एकाउन्टलाई सधैँको लागि डिलिट कसरी गर्न सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरु, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र टिकटक रिलेटेड अरू पनि नयाँ टपिकको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरु, अब तपाईले आफ्नो टिकटक एकाउन्टलाई सधैँको लागि डिलिट गर्नको लागि आफ्नो टिकटकलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरिसकेपछि आफ्नो प्रोफाइललाई निकाल्नुहोला। त्यसपछि तपाई यो थ्री लाइनमा क्लिक गरेर यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ डिएक्टिभेट ओर डिलिट एकाउन्ट, तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि डिलिट एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यहाँबाट कुनै एउटा रिजनलाई सेलेक्ट गरेर कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र यो अप्सनलाई तपाई यहाँबाट टिक लगाएर यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरु तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईले आफ्नो टिकटक एकाउन्ट कुन फोन नम्बरबाट बनाउनु भएको थियो त्यही फोन नम्बरमा 4 अङ्कको कोड आउनेछ र त्यो आएको कोडलाई तपाई यहाँबाट लगाउनुहोला। कोड लगाइसकेपछि तपाई यो डिलिट एकाउन्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरु तपाईको टिकटक एकाउन्ट डिलिट हुनेछ र सधैँका लागि भने 30 दिनपछि मात्रै तपाईको टिकटक एकाउन्ट सधैँका लागि डिलिट हुनेछ। र अहिले म मेरो टिकटक एकाउन्ट डिलिट गर्न चाहन्न, मैले तपाईलाई तरिका सिकाइएको छु। तपाई यस्तो तरिकाले सजिलैसँगले आफ्नो टिकटक एकाउन्टलाई सधैँका लागि डिलिट गर्न सक्नुहुन्छ। र साथीहरु, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।